नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र सबै गाउँपालिका र नगरपालिकामा प्राविधिक शिक्षालय स्थापना गर्ने घोषणा गरेका छन्। बिहिबार साँझ सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरे लगतै उनले सञ्चारकर्मीमाझ सिटिभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय सबै गाउँपालिका र नगरपालिकामा स्थापना गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले संघीय संसदको भवन पनि 2 वर्षभित्रै निर्माण गर्ने योजना अघि सारे। संसदका सम्पूर्ण गतिविधि सञ्चालन हुने गरी 2 वर्षभित्र भवन निर्माण गर्न शुक्रबारबाटै काम सुरु गर्ने उनको योजना छ। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक मूल्य मान्यता बमोजिम जनताको इच्छा, आकांक्षा र आवश्यकता पूरा हुने गरी आफूले शासन सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे।
2 वर्षभित्र प्रत्येक गाउँपालिका र नगरपालिकामा सीसीटिभीबाट मान्यता प्राप्त स्तरीय प्राविधिक शिक्षालयहरूको स्थापना गर्ने, सिटीबाट शिक्षालय, त्यसबाट मान्यता प्राप्त स्तरीय शिक्षालयको स्थापना गर्ने र आगामी 2 वर्षभित्रमा सङ्घीय संसदको भवन नभएर बेहाल छ। हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा तिरेको भाडाले मात्रै पनि केही वर्षभित्र हाम्रो आफ्नै भवन तयार भइसक्छ। यसका निम्ति 2 वर्षभित्र तयार गरिसक्ने गरी भोलिबाटै हामी तत्सम्बन्धमा स्टेप अगाडि बढाउँछौँ र 2 वर्षभित्र तयार गर्छौँ र हामी आफ्नै संसद भवन, यो भनेको सङ्घीय संसद भवनमा संसदीय गतिविधि, कार्यालय, सचिवालय सबै कुराहरू सञ्चालन गर्छौँ। हामी एउटा भ्रमबाट, जसरी केही नेपाली समाजमा भ्रमहरू पारिएको छ, छरिएको छ अथवा पर्न पनि सक्ने या पार्न खोजिने अवस्थाहरू देखिएको छ, त्यसमा म के भन्न चाहन्छु भने हामी लोकतन्त्रका लागि लडेका हौँ। लोकतन्त्रका लागि फेरि पनि त्यसको रक्षा, त्यसको विकास, त्यसको वास्तविक अर्थमा जनताले प्रयोग उपयोग गर्ने र त्यसको अर्थअनुसार जनताको शासन, जनताका निम्ति, जनताका प्रतिनिधिले जनताका निम्ति शासन गर्ने, जनताको इच्छा, आकांक्षा र आवश्यकता अनुसार।
प्रधानमन्त्री ओलीले पदभार ग्रहण गरे लगतै समृद्ध नेपाल र सुखी नेपाल बनाउन सबै तहको सरकारलाई जनमुखी, प्रभावकारी र सबल रूपमा सञ्चालन गर्ने लगायतका 6वटा निर्णयमा हस्ताक्षर पनि गरे, जसमा आर्थिक समृद्धिका लागि कृषिको व्यवसायीकरण, शिक्षा, स्वास्थ्य, खानेपानीको आपूर्ति व्यवस्थामा जोड दिने उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले बाह्य लगानीका लागि अनुकूल वातावरण निर्माण गर्न आफूले प्राथमिकता दिने पनि बताए। उनले भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति लिने पनि स्पष्ट पारे।